नमस्ते साथीहरू, तपाईहरुलाई रिभ्यू भाइब्समा स्वागत छ। आज म चर्चा गर्नेछु भर्खरै सार्वजनिक भएका केही मुभी पोस्टरहरूको बारेमा छोटो मिठो रिभ्यू, सँगसँगै केही रमाइला कुराहरू पनि हुनेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सो सुरु गरौँ यो एउटा पोस्टरबाट। यो पोस्टर हो गुन्यो चोलोको। ध्यान दिएर सुन्नुहोला, गुन्यो चोलो। गुन्यो चोलीसँग नाम जुधेर हो वा केटोले केटीको रूप धारण गरेर हो यो फिल्मको नाम गुन्यो चोलो राखिएको, यो प्रश्न पार्ने जिम्मा निर्माण टिमलाई लगाउँदै भिडियोलाई अगाडि बढाउने अनुमति चाहन्छु। यो फिल्म कार्तिक 9 गतेबाट हलहरूमा रिलिज हुने कुरा पोस्टरमा देख्न सकिन्छ। गजबको कुरा त नाजिर हुसेनको लुक्समा छ। पछाडि ब्याकग्राउन्डमा छ ठमेल बजार। भाइब्रेन्ट येल्लो वान पिसमा नाजिर उभिएका छन् अनि उनको अनुहारमा केही निलडाम छ, आँखामा एकदमै मिश्रित भावलाई देख्न सकिन्छ। एउटा हातमा जुत्ता अनि अर्को हातमा देखिन्छ नक्कली कपाल। ब्रिलियन्ट क्यारेक्टर पोस्टर। एउटै पोस्टरबाट पुरा फिल जेनेरेट गरेको हामी पाउन सक्छौँ। टाइटलमाथि लेखिएको छ नाजिर हुसेन एज गुलाबी। यो पात्र रोज्नु नै नाजिरका लागि एउटा च्यालेन्जिङ पार्ट हो। ट्रान्स वुमनको रूपमा उनले कति धेरै मेहनत गरेका छन् भन्ने कुरालाई यही एउटा पोस्टरको झलकले देखाउँछ। त्योभन्दा बढी त ठमेललाई हेर्ने नजर र त्यहाँको फरक परिदृश्यको विषय निकै गहन विषय छ। यसको प्रेजेन्टेसनमा निर्देशक समुद्र भट्टले कति महत्त्वपूर्ण योगदान दिनेछन् त्यो कुरा भने फिल्म रिलिजसँगै थाहा हुनेछ। So we are excited for that Kartik 9 गते। ओके, तारिफ अलिकति बढी भयो, अब हल्का मजाक पनि गरौँ। पोस्टर हेरेर मलाई एउटा कुरामा कन्फ्युजन छ। यो हेर्दा त फिल्मको नाम वान पिस हुनुपर्ने होइन र, कसरी गुन्यो चोली भयो? अर्को कुरा, पोस्टर पहेँलो छ, नाजिरको नाम चाहिँ गुलाबी।
समझ रहे हो?
अब कुरा गरौँ नमेटिने घाउको। यो पोस्टर त सोसल मिडियामा भाइरल नै छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको औँलाको विषयलाई लिएर औँलालाई गोलो घेरा हाली हाली दर्शकहरूले ट्रोल गरिरहेका छन्। औँलो किन यस्तो भयो भन्ने एउटा छुट्टै विषय हुन सक्छ, तर खासमा औँलो मजाककै विषय भने होइन। शारीरिक बनावटमा कमेन्ट गर्नु, मजाक गर्नु ठिक होइन जस्तो लाग्छ मलाई। ओली बाले फिल्ममा इन्ट्री लिनु चाहिँ ठुलो कुरो हो अनि मजाक पनि हो, किनकि बा साह्रै मजाकिला छन्। वास्तवमा मजाक गरेरै उनी यति लोकप्रिय छन् भन्दा खासै धेरै फरक नपर्ला। त्यसकारण यो फिल्म हिट हुन सक्छ, यो चाहिँ ग्यारेन्टी हो। पोस्टरको कुरा गर्नुपर्दा केपी बा निकै कडा रूपमा देखिएका छन्, त्यसैले होला माथिका यी 6 जना रोइरहेका छन्।
कैसा लगा मेरा मजाक?
खासमा फिल्मको कथा एकदमै सिरियस छ। नमेटिने घाउ एसिड एट्याक स्टोरी बेस्डमा बनेको मुभी हो। यो माथिका सबै क्यारेक्टरहरू एसिडबाट पीडित भएको हुनुपर्छ। त्यसको पीडालाई हामीले पोस्टर हेरेरै महसुस गर्न सक्छौँ। ओके, बढी सिरियस पनि हुनु हुँदैन, फिल्म भनेको इन्टरटेनिङ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अलिकति पोस्टरबाटै भए पनि इन्टरटेन गरौँ है त। पोस्टरमा देखिन्छ 3 जना पुलिस, 2 जना जुङ्गे अनि 1 जना जुङ्गा बिनाका। काँधमा स्टार पनि छ। मलाई लाग्छ यो फिल्ममा पक्कै पनि पुलिसकै लगानी हुनुपर्छ। यहाँ हेर्नुहोस् त, एक ठाउँ, दुई ठाउँ, तीन ठाउँ, मतलब अलिकति खाली ठाउँ भयो कि पुलिसले भरिदिएको छ। यहाँ क्राइम फिल गराउने खालको सिनहरू राख्दा पनि त हुन्थ्यो, तर होइन, पुलिसको छेउछाउमा क्राइम हुनै सक्दैन। यो कुरा निर्देशकलाई राम्रोसँग थाहा छ। अनि अर्को कुरा, फिल्म पुरा इन्भेस्टिगेटिभ जस्तो लाग्यो मलाई। त्यसैले सोद्धासोधीको पनि थोरै इन्भेस्टिगेसन गर्दा एउटा सानो गल्ती भेटिएको छ। प्रदर्शन मिति। मिति त दुइटै रस्व हुनुपर्ने हो नि, होइन र? अब यसले गल्ती मात्रै देख्छ भन्नुहोला, देखेको कुरा भन्दिने हो, ताकि मेकर्सहरू यो कुरामा पनि होसियार बनुन्, अरूले यस्ता गल्तीहरू नगरून्। अब टाइटल डिजाइनको थोरै कुरा गरौँ। नाममा घाउ छ, त्यसै कारण रगत देखाउनु ठिकै छ। अनि यो हात चाहिँ किन छ? एसिडको कथामा त अनुहार देखाउनु पर्ने हो नि। एउटा हातमा चुरा लगाइदिएको भए नारीहरू यसबाट पीडित छन् भन्ने कुरा बुझ्न सकिन्थ्यो, तर यहाँ त हातमाथि हात देखिन्छ, त्यो पनि बच्चाको जस्तो। यसले के सङ्केत गर्छ मैले चाहिँ बुझिनँ। खेर बा भएपछि ढुक्क होलान् रमित ढुङ्गाना। मैले बा बाहेक अरू कसैलाई पनि चिनिनँ। फिल्म राम्रो बनोस्, धेरै धेरै शुभकामना। अर्को पोस्टर छ रोल नम्बर 1 को। सेभेन सिज सिनेमाको ब्यानरमा बन्ने यो फिल्मको भर्खरै टाइटल एनाउन्समेन्ट सँगसँगै फर्स्ट लुक पोस्टर पनि रिभिल गरिएको थियो। आजभोलि एआईको जमाना छ। मलाई लाग्छ यो पोस्टरमा रहेको मेन क्यारेक्टर पनि एआईबाटै लिएको हुनुपर्छ। पोस्टरमा कलर डेप्थ निकै मजाको देखिएको छ, तर जुम गरेर हेर्दा भने हातमा चाहिँ डिजाइनरले घोटघाट पार्न बिर्सिए जस्तो लाग्यो।
देखा आपने लापरवाही का नतीजा।
अनि अर्को कुरा, यो यदि पुरानो कथाको मुभी हो भने एउटा सिटमा एकजना मात्रै बस्न कहाँ पाइन्थ्यो र त्यो जमानामा? ठेलठाल गरेर चार पाँचजना चेप्टिएर बस्नुपर्ने अवस्था थियो। यदि नयाँ हो भने यति धेरै विद्यार्थी कसरी हुन्छन् एउटै क्लासमा? यो त हुँदै हुँदैन भन्न चाहिँ खोजेको होइन, एउटा जिज्ञासा मात्र। जे होस्, बाल मनोविज्ञानवाला कन्सेप्ट निकै राम्रो छ। डाइरेक्टर जौन योन्जन लगायत इन्टायर टिमलाई सफलताको शुभकामना भन्न चाहन्छु। यो हो सानो संसारको पोस्टर। अर्जुन कुमार निर्माता रहेको यो फिल्मको निर्देशक हुन् सिद्धार्थ पुडासैनी। अब पोस्टरमा देख्न सकिन्छ सकी गोनेकी चन्द्रमुखी अर्थात् सीतादेवी तिमल सेनालाई। अरूलाई त मैले खासै चिन्न सकिनँ।
कसैलाई पनि चिन्न छोडेँ।
पोस्टरमा देख्न सकिन्छ बाआमा अनि दुई छोरी रहेका छन्। सानो परिवार छ। छोरी मात्र हुँदा पनि खुसी रहन सकिन्छ भन्ने झल्को पोस्टरले दिन खोजेको जस्तो लाग्यो। यो त भयो सोझो कुरा। अब थोरै बाङ्गो कुरा पनि गरौँ। पुलपुलिएकी सानी छोरीले के गरेकी छे एकचोटि हेर्नुहोस् त निहालेर। बाउको काखमा टाउको अनि आमालाई चाहिँ खुट्टा अनि सानी चाहिँलाई त्यत्रो धेरै माया, ठुलीलाई चाहिँ भुइँमा। अनि एकचोटि भित्तोलाई हेर्नुहोस् त, कति गज्याङ छ है। यति राम्रा छोरीहरू भएपछि घरमा फोटोको सेटिङ त चिटिक्क हुनु पर्यो नि। सानो संसारको कथा अनुसार एउटा फ्यामिली फोटो पनि झुन्ड्याइदिएको भए क्या गजब हुने थियो। भगवान, फेरि यो क्यालेन्डर हेर्नुहोस् त, कहाँ झुन्ड्याएको के? स्टिलको दराजमा क्यालेन्डर झुन्डिन्छ? असोज 17 गतेसम्ममा यो सब चिटिक्क हुनु पर्यो है निर्देशकज्यू। धेरै धेरै शुभकामना छ। यो पोस्टर हो बाह्र गाउँको, जसमा धेरै समयपछि देखिँदैछन् एक्सन नायक विराज भट्ट। बाह्र गाउँको निर्देशक निर्माता दुवै विराज भट्ट नै हुन्। पोस्टर हेर्दा लाग्छ विराज भट्ट यो फिल्ममा पक्का मर्नेछन्। तीन तीन गोली लागेको छ, तर पनि अनुहारमा भने रिस देखिन्छ। नाम बाह्र गाउँ भनेको छ, यो गाउँको नाम हो कि साँच्चै फिल्मको कथै बाह्र गाउँको छ? ओभरअल पोस्टरको कुरा गर्नुपर्दा निकै हतारमा बनाइएको हुनुपर्छ जस्तो लाग्छ यो पोस्टर। कलर म्याच भइरहेको छैन। अनि अर्को कुरा, डेप्थ क्रिएसन निकै कमजोर देखिन्छ। केजिएफवाला ह्याङओभर त छँदैछ, तर मेहनत भने देखिन्छ। माटै माटो अनुहारभरि पोतेर यी रुँदै गरेको क्यारेक्टर देख्दा मेहनत भरपुर रहेको छ जस्तो लाग्छ। पोस्टरमा रिलिज डेट दसैँ भनिए पनि कहिले आउने भन्ने टुङ्गो चाहिँ छैन। जे होस्, विराज भट्टको एक्सन फेरि एकचोटि ठुलो पर्दामा देख्न पाइनेछ, ढुक्क बनाऊ। किरण नेपालीको कल्लीको पनि पोस्टर रिलिज गरिएको छ। यो वर्षको अन्तिम अर्थात् चैत 29 गते रिलिज डेट तोकिएको फिल्मको पोस्टरमा पल शाहलाई र बेनिसा हमाललाई देख्न सकिन्छ। दुवैजना एकदमै एङ्ग्री मोडमा देखिएका छन्। पलले मुन्द्रा लाएर गन बोकेका छन् भने बेनिसाले कल्ली लगाएर राँको बोकेकी छिन्। यति भएपछि फिल्मले आगो बाल्ने पक्का छ। डार्क सेडमा रहेको पोस्टर कन्सेप्ट त्यति वाउ चाहिँ लाग्दैन। गेटअप हेर्दा यो एउटा मधेसको कथा हो कि जस्तो गेस गर्न सकिन्छ। लाइटहरू ओभर हुँदा हल्का यो पोस्टर चाहिँ क्रिन्जी देखिएको छ। बाँकी दुई पोस्टर ठिकठाक लाग्छ। निर्देशक लक्ष्मण सुनार, पटकथा संवाद लेख्नुहुने महेश दवाडी, निर्माण प्रमुख सुरज आचार्य लगायत सम्पूर्ण टिमलाई शुभकामना छ। त्यस्तै मसँग छ अर्को पोस्टर अग्निदहनको। यहाँ दुईवटा पोस्टर तपाईँले देख्न सक्नुहुन्छ। एउटा छ कन्सेप्ट पोस्टर, जसमा एउटी नारीलाई मिडियादेखि पुल्ठो लाउनेहरूसम्मको घेराबन्दी देख्न सकिन्छ। उनले बिरालो बोकेकी छिन् अनि कपाल एकदमै फिजारिएको देख्न सकिन्छ। यो एउटा बोक्सी आरोपितको कथा हो भन्ने कुरालाई हामी गेस गर्न सक्छौँ। अब कथा सिरियस भए पनि देखेको कुरा त भन्नै पर्छ। यो कपाल चाहिँ फेक लाग्यो मलाई। अनि वरिपरि राखिएका टुल्स त झन् सामान्य एउटा फोटोसप चलाउन जान्ने डिजाइनरले डिजाइन गरे जस्तो लाग्यो। अर्को पोस्टरमा प्रकाश घिमिरेको रिसलाई देख्न सकिन्छ। उनको आडमा दुईजना लुकिरहेका छन्। पछाडि उही कन्सेप्ट फलो गरिएको छ, कपाल फिजारिएको। डिजाइनरले ब्याकग्राउन्ड राम्रो सेलेक्सन गर्न नसक्दा दुवै पोस्टर अलिक फिका लाग्यो मलाई चाहिँ। फिल्म मङ्सिर 7 गते रिलिज हुँदैछ। लोकमणि पौडेलको उपन्यासमा आधारित यो फिल्मको निर्देशन घनश्याम लामिछानेले गरेका हुन्। साउथ इन्डियाका चर्चित कमेडियनहरूलाई अनि भिलेनहरूलाई इन्ट्री गराएर चर्चा बटुलिरहेको फिल्म ह्रस्व दीर्घको नयाँ पोस्टर यस्तो आएको छ। पहिलो कुरा त ह्रस्व दीर्घमा यो त्रिशूल कहाँबाट आयो? ह्रस्व दीर्घ भनेको हामीले सामान्य बुझ्दा उल्टो सुल्टो भन्नेसम्म बुझ्न सकिन्छ। अब यो त्रिशूलको कथा के छ त्यो भने बुझ्न गाह्रो भयो। अनि यो पोस्टरमा आगो किन यति धेरै छ के? फिल्मले हलहरूमा आगो नै लगाउला, पोस्टरमै यति धेरै आगो चाहिँ किन के? एकदमै पुरानो स्टाइल लाग्यो मलाई चाहिँ। पोस्टरमा यी चारजना प्रशान्त ताम्राकार, प्रदीप रावत, सुनिल वर्मा, कबिर दुहन सिंह किन रिसाइरहेका छन्? पक्का पनि हरिहर अधिकारीले एक्लै चिया खाए भनेर होला। हरिहरको लुक्स हेर्दा लाग्छ उनी मारधाडपछि चिया पिउन बसेका छन्।
यो फिल्ममा खास मजाक गर्ने ब्रह्मानन्दमले यो पोस्टरमा चाहिँ ठाउँ पाएनछन्, त्यसैले थोरै मजाक गरिदिएको। निता फिल्म्सको प्रस्तुतिमा बनेको यो फिल्मको निर्देशन चन्द्र पन्तले गर्दैछन्। फिल्म असोज 3 गतेबाट हलहरूमा लाग्ने रिलिज डेट तोकिएको छ। टिमलाई धेरै धेरै शुभकामना। अब कन्क्लुजनमा भन्नुपर्दा पोस्टर भनेको फिल्मलाई दर्शकहरूको दिमागमा छाप्ने एउटा चिज हो। यो सकेसम्म क्याची हुनुपर्छ। पोस्टरले फिल्मको पुरा थिमलाई रिप्रेजेन्ट गरेको हुनुपर्छ। त्यसैले यो सजिलो विषय हुँदै होइन र हल्का रूपमा लिनु पनि हुँदैन। मेकर्सहरूले हतारमा होइन, सोची बुझी राम्रोसँग पोस्टरलाई रिभिल गर्न सक्नुपर्छ। मेरो भिडियो बनाउनुको एकमात्र उद्देश्य यही हो कि नेपाली सिनेमामा धेरै गल्ती नहोस् र गल्तीहरू नदोहोरियोस् अनि नेपाली दर्शक पनि जागरुक बनुन्। जब दर्शक जागरुक बन्छन् तब मात्र मेकर्सहरूले राम्रो फिल्महरू बनाउने ऊर्जा पाउँछन्। सो आजको भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला अनि गाली गर्दा चाहिँ सभ्य भाषामा मात्रै गाली गर्नुहोला है त। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक अनि सेयर पनि गरिदिनु होला। यति भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।